साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, ठ्याक्कै 8 महिना पुग्छ। तर यो 8 महिनामा सिन्कै बाँच्न सकेका छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। त म आफैले आफैलाई रिभ्यू गरिरहेको छु। त्यस कारणले म यहाँ आएको त आज चाहिँ तपाईँको हाम्रो भट्टराईजीले चाहिँ के भन्ला म सुन्न आएको, जबरले के भन्ला म सुन्न आएको, हाम्रो अरू साथीहरूले के भन्नु होला म सुन्न आएको। के चाहिँ हो त उहाँहरूको सुझाव के छ हाम्रो इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनलाई चाहिँ? अब यो चाहिँ तपाईँको घाटा पर्दै गएको यो संस्थालाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउनको लागि हाम्रो टेलिकम इन्डस्ट्री चाहिँ अगाडि बढेन भने हाम्रो IT industry अगाडि बढ्दैन होला। खालि अब एआई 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 चाहिँ भनेर या अरू अरू मात्रै कुरा भनेर चाहिँ नहुने होला। मुख्य कुरा त एआई पनि होला। यसको चाहिँ इन्फ्रास्ट्रक्चरमा कहाँ कहाँ समस्या छ, कसरी बनाउनुपर्छ। आजसम्म हाम्रो इन्फ्रास्ट्रक्चर छैन, आजसम्म हाम्रो एउटा IT park छैन हाम्रो। हामी कुरा त गरिरहेको छौँ हामी, त्यो चाहिँ तपाईँको त्यो मेटेरियलाइज हुन चाहिँ समय लाग्ने देश हो यो मुलुक चाहिँ। र यो सबै चिजमा चाहिँ एकपटक फेरि चाहिँ रिथिङ्क गर्ने चाहिँ जुन अवसर चाहिँ मलाई दिएको छ नि, म चाहिँ त्यस कारणले सेजोनप्रति म धेरै धेरै आभारी छु भनेको मैले धन्यवाद दिन खोजेको उहाँहरूलाई मैले। त्यस कारणले हाम्रो शासकीय शैलीमा सुधार नगरिकन हामी चाहिँ पार लाउनेवाला छैन। पुरानै पुरानै चाहिँ रगत, त्यस कारणले त्यो केही न केही शासकीय शैलीमा सुधार गर्नु पर्यो भनेर तत्कालै गर्नु पर्यो। त्यो हामीले अध्यादेश त्यही कारणले ल्याएको। जसरी अध्यादेशको गलत व्याख्या भइरहेछ, गलत भाष्य निर्माण गर्न खोजिरहेछ, अधिनायकवादतिर जान खोजेको, संसदलाई छल्न खोजेको बिल्कुल होइन। किनभने हामीलाई थाहा छ संविधानले नै संसद छल्न पाइँदैन, त्यो संसदबाट पास गर्नुपर्छ अध्यादेशहरू। खालि हाम्रो मोटिभ के भने अहिले नै आवश्यकता पऱ्यो सुशासन त अहिलेको काम त अहिलेदेखि सुरु गर्नु पर्यो। हाम्रो चाहिँ सिस्टम हेर्दाखेरि, हाम्रो चाहिँ अहिलेसम्म प्रचलन हेर्दाखेरि, अहिलेसम्मको कामको तरिका हेर्दाखेरि के देख्यो, एउटा विधेयक पार गर्नलाई 4-5 वर्ष लाग्यो।